You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। 246 जनामा कोरोना संक्रमण पुष्टि। परिवर्तनको नेतृत्व गरेर मुलुकमा समृद्धिको पूर्वाधार खडा गरेको दावी। देशलाई सही बाटोमा लैजान ताजा जनादेशमा जानुपर्ने। अब समाचार विस्तारमा। नेपालमा शुक्रबार 246 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6400 PCR परीक्षणका क्रममा 223 जना र 1436 एन्टिजेन परीक्षणका क्रममा 23 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,17,741 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोनाका कारण कसैको ज्यान गएको छैन। नेपालमा कोरोनाका कारण 11,535 जनाको मृत्यु भएको छ। त्यस्तै थप 347 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,03,716 जना निको भएका छन्। हाल नेपालमा 6,921 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेसले सबै ठूला परिवर्तनको नेतृत्व गरेर मुलुकमा समृद्धिको पूर्वाधार खडा गरेको दावी गर्नुभएको छ। प्रदेश नम्बर 1 को प्रथम प्रदेश अधिवेशनको भर्चुअल रूपमा उद्घाटन गर्दै उहाँले अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था कांग्रेसको अगुवाईमा आएको उल्लेख गर्दै कांग्रेसले सबै ठूला परिवर्तनको नेतृत्व गरेर मुलुकमा समृद्धिको पूर्वाधार खडा गरेको दावी गर्नुभएको हो। पार्टीको आसन्न 14औं महाधिवेशनबाट पार्टीलाई अझ बलियो बनाएर आगामी तिनै तहको निर्वाचनमा विजयी गराउनुपर्ने दायित्व सबैको काँधमा आएको उहाँको भनाइ छ। उहाँले पार्टीका आन्तरिक चुनावमा हुने जित हार एउटा स्वाभाविक प्रक्रिया रहेको र लोकतान्त्रिक अभ्यास भएको जिकिर गर्नुभयो। उहाँले जननायक बीपी कोइरालाको विचार अनि अन्य अग्रज नेताको योगदानलाई स्मरण गर्दै अब सबैले कांग्रेसलाई सुदृढ र बलियो बनाउनु पर्ने उल्लेख गर्नुभयो।
जननायक बीपी कोइरालाको विचार अनि अन्य अग्रज नेताहरूको योगदानलाई स्मरण गर्दै अब हामीले नेपाली कांग्रेसलाई सुदृढ एवं बलियो बनाउनु पर्नेछ। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था नेपाली कांग्रेसको अगुवाईमा भएको हो। नेपाली कांग्रेसले सबै ठुला ठुला परिवर्तनको नेतृत्व गर्यो। मुलुकमा समृद्धिको पूर्वाधार पनि कांग्रेसले नै खडा गरेको हो। अब कांग्रेसको 14औं महाधिवेशनबाट पार्टीलाई अझ बलियो बनाएर आगामी तिनै तहका निर्वाचनमा नेपाली कांग्रेसलाई विजय गराउनु पर्ने दायित्व तपाईँ हामी सबैको काँधमा आएको छ। बलियो लोकतन्त्रमा मात्रै मुलुकको विकास र समृद्धि सम्भव हुनेछ। मुलुकको विकास र समृद्धिको नेतृत्व नेपाली कांग्रेसले मात्रै गर्न सक्छ भन्ने विगतका घटनाहरूले पुष्टि गरिसकेको छ। मलाई विश्वास छ, आज हुने प्रदेश महाधिवेशनमा तपाईँहरूले नेपाली कांग्रेसको आज हुने प्रदेश महाधिवेशनमा तपाईँहरूले नेपाली कांग्रेसलाई थप सशक्त र बलियो बनाउने र जनतामा मन जित्ने गरी रणनीति बनाउने विश्वास विषयमा पनि छलफल गर्नुहुनेछ। हामी केही महिनाभित्रै स्थानीय तहको निर्वाचन र एक वर्षभित्र सङ्घ र प्रदेशको निर्वाचनमा जाँदैछौँ। त्यसैले पनि 14औं महाधिवेशन लगत्तै हाम्रो ध्यान तिनै तहका चुनावतर्फ हुनुपर्दछ। पार्टीको आन्तरिक चुनावमा हुने जित हार एउटा स्वाभाविक प्रक्रिया हो, यो लोकतान्त्रिक अभ्यास हो। यसैले तपाईँहरू आन्तरिक प्रतिस्पर्धालाई लोकतान्त्रिक अभ्यासको रूपमा लिएर आगामी दिनमा पार्टीका सबै नेता तथा कार्यकर्ताहरू एक ढिक्का भएर जनताको विश्वास जित्ने गरी चुनावमा केन्द्रित हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्त्यमा प्रदेश नम्बर 1 को प्रथम अधिवेशन प्रदेश अधिवेशनको पूर्ण सफलताको कामना गर्दै सहभागी सबै साथीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दछु।
प्रधानमन्त्री देउवाले मुलुकको विकास र समृद्धिको नेतृत्व कांग्रेसले मात्रै गर्न सक्छ भन्ने विगतका घटनाक्रमले पुष्टि गरिसकेको उल्लेख गर्नुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अन्यलग्रस्त राजनीतिलाई अन्त्य गरेर देशलाई सही बाटोमा लैजान ताजा जनादेशमा जानुपर्ने बताउनु भएको छ। काठमाडौँको थापाथली स्थित पार्टी केन्द्रीय कार्यालयमा शुक्रबार पद बहाली गर्दै ओलीले देशलाई थप अन्यलतातर्फ जान नदिनका लागि ताजा जनादेशमा जानुपर्ने बताउनु भएको हो। गठबन्धनको सरकारबाट देश चल्न नसकेको आरोप लगाउँदै उहाँले मुलुकमा गतिहीनता पैदा भएको टिप्पणी गर्नुभयो। ओलीले सरकार चौतर्फी असफल भएको आरोप पनि लगाउनुभयो। त्यस्तै ओलीले अदालतमा देखिएको समस्या सत्तारूढ 5 दलको गठबन्धनको 20 गतिका कारण भएको बताउनुभयो। गलत फैसला गराउने र आफै हुर्मत लिने कार्यपालिकाको कामले न्यायपालिकालाई बर्बाद गरेको उहाँको भनाइ छ। त्यस्तै उहाँले आफूहरूले राखेका विषय अझै पनि सम्बोधन नभएकाले संसदमा विरोध कायमै रहने स्पष्ट पार्नुभयो।
जुन गठबन्धनको सरकार छ त्यसबाट देश चलिरहेको छैन। यो सबैले अनुभूत गरेको कुरा हो। कसले बोल्छ, कसले बोल्दैन, कसले बोल्न मिल्छ, कसले मिल्दैन, कसले भन्छ, कसले भन्दैन, कसलाई भन्न मिल्छ, कसलाई भन्न मिल्दैन, त्यो आफ्नो ठाउँमा होला। तर देश चलिरहेको छैन, सरकार चलिरहेको छैन। यस्तो चलेकोलाई पनि चलेको भन्ने हो भने त नचलेको कसलाई भन्ने? र यो भद्रगोल, यो अनियमितता, यो व्यथिति, यस प्रकारको गतिहीनता देशले लामो समय भोगिरहन सक्दैन। त्यसकारण हामी सधैँ भनिरहेका छौँ, छिटोभन्दा छिटो ताजा जनादेशमा जाउँ। हाम्रो सधैँ जोड रहेको छ, देशको समय बर्बाद गर्नु, अकर्मण्यताको कारणले समय बर्बाद गर्नु उचित हुँदैन।
कति चल्यो?
त्यसकारण अगाडि जाउँ। स्थिति कस्तो छ? हरेक क्षेत्रलाई निकम्मा बनाइएको छ र लोकतन्त्रका आधार तिनीहरूलाई भत्काउने काम गरिएको छ। प्रक्रियागत हिसाबले लोकतन्त्रलाई भत्काउने काम गरिएको छ र बिगार गर्ने कामहरू, विसङ्गत गर्ने कामहरू, त्यसतर्फ सरकार प्रवृत्त देखिन्छ। सरकारका कतिपय घटकको त कामै बिगार्ने, भत्काउने देखिएको छ। थुप्रै कुराहरू त्यस्तै त्यस्ता छन्। सँगसँगै हामी अहिले सर्वोच्च अदालत, बार एसोसिएसन, नेपाल बार, सर्वोच्च बार आदिमा देख्न सक्छौँ कस्तो छ स्थिति भन्ने कुरा। एउटा लफडाको स्थिति सिर्जना गरिसकिया छ। न अगाडि जान सक्ने, न पछाडि हट्न सक्ने, न वास्तविक सुधारको नीति लिन सक्ने, वास्तविक सुधारका लागि न कदम चाल्न सक्ने, कदम चाल्न सक्ने पनि होइन, नीति लिन सक्ने पनि होइन, अगाडि बढ्न सक्ने पनि होइन, पछाडि हट्न सक्ने पनि होइन, अनि यथार्थ स्थिति मन्जुर पनि नहुने, अगाडितिर बढ्न पनि नसक्ने, त्यस प्रकारको स्थिति अहिले देखिन्छ। र मैले अस्ति नै पनि भनेको थिएँ, अहिले अदालतमा देखिएको जुन अवस्था छ यो 5 दलीय गठबन्धनको कानुनी क्षेत्रको विसङ्गत अवस्थाको प्रतिबिम्ब हो, विसङ्गतिको उहाँहरूका क्रियाकलापको प्रतिबिम्ब हो। बारले लगाएको गुण बिर्सिँदैनौँ, अदालतले लगाएको गुण बिर्सिँदैनौँ, पैँचो तिर्ने बेला आएको छ। अब कानुनी राज के भएको रहेछ भन्ने कुरा एकतिरबाट मात्रै आए पनि हुन्थ्यो क्या, त्यो त चौतर्फी। श्रीमान न्यायाधीशहरू त्यसै भन्नुहुन्छ, बार त्यसै हुन्छ, राजनीतिक दलका नेताहरू त्यसै भन्छन्, महाभियोग लगाउनु पर्छ भन्छ कोही, लगाउनु हुँदैन भन्छ कोही। यही खालको स्थितिमा उहाँहरू अदालतको हुर्मत लिने काम गरिरहनु भएको छ। गलत फैसला गराएर हुर्मत लिनुहुन्छ, गलत फैसला कसरी भयो भन्ने कुराको भण्डाफोर आफै गरेर गलत ढङ्गले गलत फैसला गराउने, गलत फैसलाको आफै गलत ढङ्गले हुर्मत लिने र त्यसको अब उपचार के हो भन्दा फेरि गलत प्रेस्क्रिप्सन। अहिलेको प्रेस्क्रिप्सन भनेको यो गलत प्रेस्क्रिप्सन, जुन प्रेस्क्रिप्सनले कुनै काम गर्दैन।
त्यस ढङ्गले सरकार गइरहेको छ। मैले अघि कार्यपालिकाको बारेमा भने, यो देशको समय मात्रै बर्बाद भइरहेको छ। न्यायपालिकाको बारेमा भने बर्बाद मात्रै होइन कि कार्यपालिकाले त बिगार्ने काम गरिरहेको छ। न्यायपालिकाको सबैलाई हामीलाई थाहा छ। व्यवस्थापिका 28 गते बोलाइएको छ। किन बोलाइएको? अब त्यहाँ सरकारी पक्ष प्रस्तुत भएपछि थाहा। तर हामीले निष्कासन गरेका व्यक्तिहरू, निष्कासित व्यक्तिहरू संसदभित्र राखेर सरकार चल्न, संसद चल्न, संसद कसरी चल्न सक्छ? नियमले गैर सांसदलाई सभामा बस्न दिँदैन। हामीले पार्टीबाट साउन 25 गते नै निष्कासन गरिसकिएका व्यक्तिहरू फेरि 28 गते आउँछन् भने त्यो कुरा त फेरि हामीलाई स्वीकार्य हुन सक्दैन। त्यस कार्यमा हामी पहिलेदेखि भनिरहेका छौँ, सभामुखजी नेकपा एमालेका विरुद्ध सत्तापक्षीय गठबन्धनसँग अनुचित अपवित्र गठबन्धन गरेर एमालेका विरुद्ध लाग्नुभएको छ, एमाले पार्टी फुटाउन लाग्नुभएको छ, फुटाउन लाग्नुभयो र उहाँले अवैध ढङ्गले फुटाउन मद्दत गर्नुभयो। निष्पक्षता देखिएन, निष्पक्ष रहनुपर्ने सभामुखको पद निष्पक्ष देखिएन। जनताका समस्याहरू महँगी बढेको छ, अरू जनताले अनेक समस्याहरू भोग्नु परिरहेको छ। नयाँ भेरिएन्ट कोभिड-19को आउँदैछ, अनेक समस्याहरू छन्, तिनीहरूपट्टि सरकारको ध्यान गएको छैन। सरकार जनताका समस्या समाधान गर्ने, राष्ट्रका सामु उपस्थित समस्याहरू समाधान गर्ने, विभिन्न जटिलताहरू फुकाउने, व्यवस्थापिकालाई उपयुक्त ढङ्गले सञ्चालन गर्ने, कार्यपालिकालाई प्रभावकारी ढङ्गले सही बाटोमा अगाडि बढाउने र न्यायपालिकामा पैदा भएका जटिलताहरूको पनि समाधान दिएर जाने प्रयासमा लाग्नुपर्ने सरकार उल्टो बाटोतिर लागिरहेको छ। त्यसकारण यो सबै कुरा विपरीत बाटोमा गइरहेको छ। साथीहरूलाई थाहा छ। यसो भएर हामी यी सबै समस्याहरूको समाधान हामीले मात्रै हतार गरेर पनि यसको छिटो समाधान हुँदैन, तर हामी यस्ता कुराहरू लामो समयसम्म निरन्तरता पाउनु हुँदैन। त्यसकारण ताजा जनादेशतिर जानुपर्छ।
अध्यक्ष ओलीले पार्टीको महाधिवेशन सफल भएको र जनसहभागिताबाट पार्टीमा थप ऊर्जा आएको बताउनुभयो। चितवनमा सम्पन्न भएको एमालेको 10औं महाधिवेशनबाट अध्यक्ष ओलीले पुनः अध्यक्षमा निर्वाचित हुनुभएको हो। त्यस्तै शुक्रबार नै एमालेका अन्य पदाधिकारीले पनि पदभार ग्रहण गरेका छन्। बाला चतुर्दशी दिवंगत पितृका नाममा सतबीज छरेर मनाइएको छ। बाला चतुर्दशीका अवसरमा पशुपतिनाथ मन्दिरमा बिहानैदेखि लाखौंको संख्या सतबीज छर्ने भक्तजनहरूको घुइँचो लागेको थियो। बिहिबार बेलुका भक्तजनहरूले दिवंगत पितृका नाममा दीप दान गरेका थिए। प्रत्येक वर्ष मार्ग शीर्ष कृष्ण त्रयोदशीका दिन बेलुकी दिवंगत पितृका नाममा दीपदान र चतुर्दशीको बिहान सतबीज छर्ने हिन्दू परम्परा छ। प्रत्येक वर्ष बाला चतुर्दशी पर्व मनाउन देशका विभिन्न स्थानबाट भक्तजन पशुपतिमा आउँछन्। आफ्नो परिवारभित्रका दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै 108 शिवलिङ्ग, कैलाश, सूर्यघाट, गौरीघाट, आर्यघाट, गुह्येश्वरी, पशुपति, मृगस्थली, विश्वरूप र किराँतेश्वर आदि ठाउँमा सतबीज छर्ने गरिन्छ। बाला चतुर्दशीको पूर्व सन्ध्या मार्ग शीर्ष कृष्ण त्रयोदशीका दिन राति भक्तजनले पशुपतिनाथको मन्दिर वरपर बसी दिवंगत आत्माका नाममा महादीप बाली भजन कीर्तन र लोक झाँकी प्रस्तुत गरी रात बिताउँछन्। बागमती किनारको मृगस्थलीमा भगवान शिव मृग रूप धारण गरेर विहार गरेको थाहा पाई त्यस शिवरूपी मृगलाई चिन्न पार्वतीले विभिन्न किसिमको बीज छरेको र ती बीज उम्री हरिया भएपछि मृगहरू आउँदा सो बथानमा भगवान शिवलाई पार्वतीले चिन्न सकेको किंवदन्ती छ।
सिन्धुपाल्चोक आठनौरबाट आउनुभएकी लिलीमाया श्रेष्ठ, तपाईँ जहाँ पनि हुनुहुन्छ कृपया।
गोदावरीबाट आउनुभएका पवन गिरी।
नक्कुकोटबाट आउनुभएकी मीरा पाठक, नक्कुकोटबाट आउनुभएकी मीरा कुमारी अधिकारी तपाईलाई पर्खेर बसिरहनु भएको छ। अधिकारी, यदि तपाईले यो आवाज सुनिरहनु भएको छ भने कृपया खोज खबर शिविरमा आइदिनुहोला। तपाईकी आमा मान।
नेकपा माओवादी केन्द्रले पार्टीको विधान परिमार्जनका लागि उपसमिति गठन गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय बेरेसडाँडामा शुक्रबार बसेको माओवादी स्थायी कमिटी बैठकले 5 सदस्यीय उपसमिति गठन गर्ने निर्णय गरेको हो। उपसमितिमा देव गुरुङ, पम्फा भूषाल, लीलामणि पोखरेल, जनार्दन शर्मा र मातृका यादव रहनु भएको छ। उपसमितिलाई मंसिर 25 गतेभित्र मस्यौदा तयार गर्ने जिम्मा दिएको माओवादी प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभयो। त्यस्तै बैठकले प्रत्येक प्रदेशबाट 30 जना प्रतिनिधि सहभागी हुने गरी कार्यविधि तय गरेको छ भने महाधिवेशनमा सहभागी प्रतिनिधिका लागि 2000 शुल्क तोक्ने निर्णय समेत बैठकले गरेको प्रवक्ता महराले जानकारी दिनुभयो। बैठकले हितमान शाक्यको संयोजकत्वमा सम्मेलन व्यवस्थापन उपसमिति, प्रवक्ता महराको संयोजकत्वमा प्रचार प्रसार उपसमिति समेत बैठकले गठन गर्दै स्वास्थ्य र स्वयंसेवक उपसमिति पनि बनाउने निर्णय गरेको छ। त्यस्तै बैठकले लेखा समितिको प्रतिवेदन सार्वजनिक गर्न अनुमति दिने निर्णय गरेको प्रवक्ता महराले बताउनुभयो।
अब राष्ट्रिय सम्मेलनको विषयमा प्रतिनिधि छान्नको निम्ति हरेक प्रदेशले 30 जना ल्याउने र बाँकी पार्टी सदस्य नवीकरणको सङ्ख्याको आधारमा कुन प्रदेशले कति गर्यो त्यसको आधारमा ठोस गर्ने भन्ने निर्णय गरिएको छ। त्यो एउटा भयो। अर्को चाहिँ प्रतिनिधिहरूको आउने प्रतिनिधिहरूको शुल्क तोकिएको छ, प्रवेश शुल्क त्यो कति तोकिएको छ भने 2000 प्रत्येक पार्टी सदस्यलाई। अर्को विधानको विषयमा हामीले छलफल गऱ्यौँ। विधानमा केही विषय परिमार्जन गर्नुपर्ने, थप्नुपर्ने केही छ भने 5 जना उपसमिति बनाइएको छ। देव गुरुङ, पम्फा भूषाल, लीलामणि पोखरेल, जनार्दन शर्मा र मातृका यादव, यो 5 जनाको विधान परिमार्जन गर्ने यो 25 गतेसम्म उहाँहरूले गरिसक्नुहुन्छ। त्यस्तै अब अर्को चाहिँ यो राष्ट्रिय सम्मेलनको लागि व्यवस्थापन उपसमितिहरू निर्माण गरिएको छ, जसमा व्यवस्थापन उपसमिति खास सम्मेलनको व्यवस्थापन गर्नको निम्ति हितमान शाक्यको नेतृत्वमा एउटा व्यवस्थापन उपसमिति निर्माण गरिएको छ। त्यस्तै प्रचार प्रसार उपसमितिमा कृष्णबहादुर महराको नेतृत्वमा अर्को एउटा उपसमिति बनाइएको छ। यसरी दुईटा उपसमिति लगायत स्वयंसेवक उपसमिति र स्वास्थ्य समिति पनि बनाउने निर्णय गरिएको छ। ठोस फेरि अर्को निमित्तमा गरिन्छ। अर्को एउटा निर्णय के गरिएको छ भने त्यो लेखा परीक्षणको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने रहेछ। त्यस कारणले सार्वजनिक गर्ने निर्णय गरियो। स्थायी कमिटीले सार्वजनिक गर्नको निमित्त अनुमति गर्यो। त्यस्तै हरेक प्रदेशमा यो राष्ट्रिय सम्मेलनमा घाइते र अपाङ्गहरू पनि सुनिश्चित गर्ने निर्णय गरेको छ। एक प्रदेशमा एकजना भए पनि गर्ने भन्ने निर्णय गरिएको छ। यो यति निर्णय आजको स्थायी कमिटीका निर्णय हो।
बैठकमा हरेक प्रदेशका कमिटीमा घाइते अपाङ्गलाई समेट्नुपर्ने विषयमा समेत छलफल भएको प्रवक्ता महराले बताउनुभयो। अपाङ्गता भएका व्यक्तिहरूको 30औं अन्तर्राष्ट्रिय दिवस शुक्रबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। हाम्रो प्राथमिकताको आधार अपाङ्गता भएका व्यक्तिहरूको अधिकार भन्ने राष्ट्रिय नारासाथ दिवस मनाइएको हो। दिवसका अवसरमा राष्ट्रिय अपाङ्ग कोषले काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गर्दै अपाङ्गता भएका व्यक्तिहरूका लागि कृत्रिम हात, खुट्टा, बैशाखी, सेतो छडी, व्हीलचेयर लगायतका सामग्री वितरण गरेको थियो भने विभिन्न व्यक्तिहरूलाई अपाङ्गता प्रतिभा पुरस्कार वितरण गरिएको थियो। संयुक्त राष्ट्र संघले सन् 1982 को डिसेम्बर 3 तारिखमा अपाङ्गता सम्बन्धी विश्व कार्ययोजना पारित गरेपछि सन् 1992 देखि दिवस मनाउन थालिएको हो। अपाङ्गता भएकाहरूले भोग्नु परेको समस्यामाथि छलफलसँगै चुनौतीको समाधान निकाल्न, अपाङ्गता सम्बन्धी जागरण फैलाउने र अपाङ्गता भएका व्यक्तिको अधिकार सुनिश्चित गर्ने उद्देश्यका साथ यो दिवस मनाउने गरिएको हो।
गर्न चाहन्छु। बहिरातर्फको शिक्षक हुनुहुन्छ श्री विष्णु कार्की। त्यसैगरी दृष्टि विकलाई यस मञ्चमा उपस्थित हुन हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन अन्तर्गत निर्वाचन प्रक्रिया अघि बढेको छ। केही जिल्लामा देखिएको प्रतिनिधिमा विवाद समाधान भएपछि शुक्रबार निर्वाचन प्रक्रिया अघि बढेको हो। शुक्रबार पार्टीमा उम्मेदवारी दिएको छ भने नयाँ नेतृत्वका लागि शनिबार निर्वाचन हुनेछ। राप्रपामा अध्यक्ष बाहेक 4 उपाध्यक्ष, 3 महामन्त्री र 141 जना केन्द्रीय सदस्य चयनका लागि विद्युतीय मेसिनबाट मतदान हुने राप्रपाले जनाएको छ। निर्वाचनका लागि 100 वटा भोटिङ मेसिन महाधिवेशन स्थलमा ल्याइने र 91 वटामा एकै पटक मतदान गर्न सकिने भएकाले छिटो नतिजा आउने राप्रपाको भनाइ छ। राप्रपाको उम्मेद्वार बन्न कम्तीमा 15,000 रुपियाँ तोकिएको थियो। त्यस्तै अध्यक्षमा उम्मेदवारी दिन चाहनेले 1 लाख रुपियाँ दस्तुर तिर्नुपर्ने व्यवस्था गरिएको थियो।
नमस्कार हजुर।
राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा कमल थापा र राजेन्द्र लिङदेनले उम्मेदवारी दर्ता गराउनु भएको छ। शुक्रबार समर्थकहरूसहित राष्ट्रिय सभागृह पुगेर थापा र लिङदेनले अध्यक्ष पदमा उम्मेदवारी दर्ता गराउनु भएको हो। उम्मेदवारी दर्तापछि थापाले राप्रपालाई बलियो पार्टी बनाउने दावी गर्नुभयो। पार्टीमा युवालाई प्राथमिकता दिने र राष्ट्रियताको रक्षा र भ्रष्टाचार मुक्त नेपाल निर्माणमा सशक्त भूमिका निर्वाह गर्ने उहाँले बताउनुभयो। त्यस्तै लिङदेनले राप्रपाको भविष्य र राप्रपाले उठाएको मुद्दालाई स्थापित गर्न नेतृत्व परिवर्तन अनिवार्य भएकाले उम्मेदवारी दिएको बताउनुभयो। उहाँले राप्रपामा युवाको आवश्यकता रहेको भन्दै आफ्नो विजय सुनिश्चित रहेको दावी गर्नुभयो।
उम्मेदवारी दिनुभयो,
के होइन, के भन्नु पर्यो? उम्मेदवारी किन र के का लागि भन्ने भन्दा पनि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको र राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको भविष्यलाई र राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको मुद्दालाई समेत सुनिश्चित र सुरक्षित गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र नेतृत्व परिवर्तन अनिवार्य देखिएको हुनाले हामीले चाहिँ नेतृत्व परिवर्तनको अभियानको नेतृत्व गर्दै उम्मेदवारी दिएको कुरा म सबै साथीहरूलाई जानकारी गराउन चाहन्छु।
कतिको विश्वस्त हुनुहुन्छ यहाँ विजय हुन्छ भन्ने कुरामा?
विजयमा त कुनै शङ्कै छैन, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अहिलेको अनिवार्य आवश्यकता भएको हुनाले यसमा विजयमा कुनै शङ्कै छैन।
त्यस्तै महामन्त्रीमा रेखा थापाले पनि उम्मेदवारी दर्ता गराउनु भएको छ। राप्रपामा एक अध्यक्षसहित 4 उपाध्यक्ष र 3 महामन्त्री निर्वाचनबाट चयन हुनेछन्। त्यस्तै 141 केन्द्रीय सदस्य पनि निर्वाचनबाटै आउने राप्रपाले जनाएको छ। सुनको भाउमा सामान्य गिरावट आएको छ। सुन तोलामा 200 रुपियाँले ओह्रालो लागेको हो। छापाला सुन प्रति तोला 91,300 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजाबी सुन प्रति तोला 90,800 रुपियाँमा किनबेच हुँदैछ। यसैगरी चाँदीको मूल्य स्थिर रहेको छ। यस दिन चाँदी प्रति तोला 1,190 रुपियाँ कायम रहेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। 246 जनामा कोरोना संक्रमण पुष्टि। परिवर्तनको नेतृत्व गरेर मुलुकमा समृद्धिको पूर्वाधार खडा गरेको दावी। देशलाई सही बाटोमा लैजान ताजा जनादेशमा जानुपर्ने। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.